म सरासाईलाई फेरि सोध्न चाहन्छु, तपाईहरूबीच गहिरो प्रेम थियो भन्ने हल्ला छ। त्यो प्रेम तन्दुरागो जेलमा हुँदा या त्योभन्दा अगाडिदेखि थियो? मान्छेहरूले अफवाह फैलाइरहेका छन् कि तन्दुरागो जेलभित्र नहुँदै उनीहरूको अफेयर चलिरहेको थियो र त्यही कारणले उनीहरू दुवैको संलग्नतामा यो हत्या भयो, तर त्यो पुरैको पुरा गलत र झुटा थियो। मेरो पतिको हत्या उनीहरूले अन्जानवश गर्न पुगे, त्यो दुर्भाग्यपूर्ण थियो। तन्दुरागोले सजाय पनि पुरा गरिसकेको छ। मलाई त लाग्छ त्यसको सम्पूर्ण कारण त्यही भ्रष्ट नेता थियो, जसले भ्रष्टाचार नगरेको भए तन्दुरागोहरू त्यो अवस्थामा त्यो निर्णय गर्न पुग्ने थिएनन्। मिसेस सरासै, तन्दुरागो जेलभित्रै रहँदा तपाईहरूबीच सम्पर्क, भेटघाट र आत्मीयता थियो? तन्दुरागोले जेल रहँदा मलाई र मेरो छोरीलाई अप्ठ्यारो नपरोस् भनेर खुब जानकारी लिइरहन्थ्यो। भेटघाटको लागि हप्तामा एकपटक हामीलाई बोलाइरहन्थ्यो र हरेक स्थितिहरूको बारे, घर खर्चको बारे, छोरीको पढाइको बारे, मेरो स्वास्थ्य स्थितिको बारे सोधपुछ गरिरहन्थ्यो। यो सहरकै नामी विद्यालयको प्रिन्सिपलसँग उसको राम्रो दोस्ती रहेछ। छोरीलाई निशुल्क पढाइदेखि राम्रो होस्टेलसम्मको व्यवस्था पनि उसले नै गराइदिएको हो। एक ब्याङ्कको हामीलाई निकै ठुलो ऋण थियो। त्यो ऋण चुक्ता गरिदिनको लागि पनि उसैले एक आर्थिक दाताको सहायता खोजिदिएको थियो। बीचमा केही आर्थिक आर्जनको लागि विदेश जाने उसँग सल्लाह मागे। उसकै पहलमा राम्रो कमाइ हुने एउटा युरोपेली देश गएँ र त्यसको पनि सबै बन्दोबस्त उसले नै गराइदिएको थियो। मैले पैसा राम्रो पनि कमाएँ, घर बनाएँ, केही जमिन जोडेँ, छोरीको लागि केही रकम जम्मा गरेँ। मेरो अभिभावकहरूले या मैले जति गर्नुपर्ने हो त्योभन्दा दोब्बर उसले जेलभित्रै बसेर पनि भूमिका निभायो। उसले सधैँ भन्ने गर्थ्यो, मेरो थोरै मिस्टेकले तिमी दुईले यतिको ठुलो दुःख पायौ, म जीवनभर तिमी दुईको अभिभावक रहेर सहयोग गरिरहनेछु। यहीँबाट म ऊप्रति धेरै प्रभावित भएको थिएँ। मिसेस सरासै, तन्दुरागो र तपाईँले बिहे गर्दै गर्दा तन्दुरागोको परिवारले उसलाई घरबाटै अस्वीकार गरिरहेको कुरा छ नि, यथार्थ के हो? यो कुरा भन्दै गर्दा मलाई भक्कानिएर रुन मन लाग्छ। बिचरा तन्दुरागो कति अभागी छ, उसलाई उसकै परिवारले माया गर्दैनन्। मिसेस सरासै, कृपया सबैभन्दा पहिले तपाईँको आँखाको आँसु पुछ्नुहोस्। उसको परिवारमा उसलाई माया गर्ने आमा बाहेक कोही थिएनन्। श्रीमतीले समेत छाडेर हिँडिन्। उनीहरूको चाह थियो कि तन्दुरागो बिजनेसम्यान बनोस्, धेरै पैसा कमाओस् र पुर्ख्यौली विरासत थामोस्। तर तन्दुरागो ती सबै कुराहरूदेखि धेरै टाढा थियो। उसलाई पैसा, प्रतिष्ठा, खानदानभन्दा ठुलो कुरा परिवर्तित समाज र उन्नत देशको निर्माणतिर थियो। उसको बाल्यकालको एउटा घटना यहाँ सुनाउँछु। एक दिन गाउँको एकजना गरिब किसान उसको घरमा ऋण माग्न आयो, तर उसको पिताले ऋण दिनुको सट्टा गरिब मगन्ते भन्दै अपमान गरेर त्यहाँबाट धकेल्दै फर्काइदियो। उसलाई थाहा थियो उसका पितासँग धेरै पैसा छ र त्यो किसानले मागेको पैसाको दोब्बर तेब्बर पैसा उसका पिताले महँगो रक्सी खाएर एक दिनमा सिध्याइदिन्थ्यो। त्यो साँझ उसले पिताको बाकसमा राखेको थुप्रै पैसाको बिट्टोहरूबाट एक बिट्टो पैसा झिक्यो र त्यो किसानको घरमा गएर किसानलाई मेरो पिताले नै पठाइदिएको भनेर पैसा किसानलाई दियो। त्यो कुरा उसको पितालाई चाँडै थाहा भयो। उसलाई उसको पिताले अग्लो आँपको रुखमा एक हप्तासम्म झुन्ड्याएर कठोर सजाय दियो। त्यसको बदलामा तन्दुरागोले पिताको जति पनि पैसा राखिएको ट्याङ्का थिए घरदेखि बाहिर निकालेर सबैका सबै जलाइदिएको थियो। त्यही बेलादेखि ऊ घरबाट निकालिएको थियो। उसले अनेक दुःख गरेर पढ्यो, गहिरो अध्ययन गर्यो, राम्रा राम्रा मान्छेहरूको सङ्गत गर्यो। लुकी लुकी भए पनि अन्तिम समयसम्म उसको आमाले भने उसलाई खुब सहयोग गरिन्। आम मान्छेहरूले उसलाई हेर्ने दृष्टिकोण नै फरक छ। उसलाई अचेल समाज र देशकै एउटा सुनौलो तारा भनेर चिन्न थालेका छन्।
आउँदो चुनावमा उसलाई जसरी पनि जिताउन पर्छ भन्ने सबैको माग छ। मलाई आश छ यसमा ऊ पक्कै सफल बन्नेछ। मिसेस सारासई, यो पनि सुनियो कि तन्दुरागोको हत्याको षड्यन्त्र उसको परिवारबाटै हुने गरेको समेत खुलासा भएको भन्ने कुरा छ। के यो यथार्थ हो? यो यथार्थ हो भन्नलाई म मात्रै होइन, तन्दुरागो र उसका सम्पूर्ण शुभचिन्तकलाई पनि स्वीकार्य छ। उसलाई उसको परिवारले कहिल्यै माया गरेनन्। मैले अघि पनि भने, किनकि ऊ पैसा कमाउँदैन थियो, ऊ राजनीति मात्रै सम्झिरहन्थ्यो। जहिल्यै समाज, देश, जनताको हित र प्रगतिशील क्रान्तिको लागि मात्र सोचिरहन्थ्यो। उसलाई माया गर्ने एउटै आमा थिइन्। उसको जेल बसाइमा आमा पनि बितिन्। उसकी श्रीमती उसकै अघि दोस्रो केटासँग विवाह गरेर गइन्। जेलबाट छुटेको दिन उसको परिवारका मान्छेहरू आएर उसलाई मार्ने हेतुले आक्रमण गरेका थिए। उसको परिवारको माग थियो उसलाई आजीवन जेलमा सडाइदिने। उसको परिवार धनाढ्य परिवारमा गनिन्थे। उसको यो स्वभाव र स्थितिले गर्दा उनीहरू खानदानीमै लज्जाबोध भएको ठान्थे। उसलाई नै भेट्नको निमित्त म पनि विदेशबाट त्यहाँ पुगेको थिएँ। त्यो देखेर मलाई एकदमै दुःख लाग्यो। उसलाई उसकै परिवारका मान्छेले मार्न पनि सक्थे, तर प्रहरीको कडा चेतावनीले गर्दा त्यसो गर्न सकेनन्। रिहाई पश्चात अब कहाँ जान्छौ भन्ने मेरो सोधाइमा उसले हाँसिलो चेहरा बनाएर भनेको थियो, मैले यति बेला जहाँ टेकेको छु त्यही बाटो हुँदै जानेछु। जुन ठाउँमा पुग्दा घाम डुब्छ त्यस ठाउँमा बस्नेछु। जहाँ पुगेर हातमुख जोड्न सक्ने स्थितिको निर्माण गर्नेछु त्यहीँबाट फेरि राजनीति सुरु गर्नेछु। उसको यो कुरा सुनेर म भक्कानिएको थिएँ, बेसरी रोएको थिएँ। त्यो दिन सम्झँदा अझै पनि म टिलपिल हुन्छु। उसको कुरा सुनेर म एकहोरो रुन थालेँ। उसले मलाई सम्झाइरहेको थियो। मैले उसलाई बेसरी आफ्नो अङ्गालोमा कसेँ र जोडले भने, म तिमीलाई बेहद माया गर्छु। तिमी जस्तो महान मान्छेलाई यो धरतीमा सहायता दिनु मेरो पनि जिम्मेवारी हो। म तिमीसँग बिहे गर्न चाहन्छु। तिम्रो अर्धाङ्गिनी भएर जीवनभर तिमीलाई साथ दिन चाहन्छु। उसले मलाई भनेको थियो, मसँग बिहे गरेर दुःख पाउनेछौ। मैले भनेको थिएँ, दुःख त के, मृत्यु पनि खेप्न तयार छु। त्यसपछि हामीले आम जनताको बीचमा गएर 0 रुपैयाँमा बिहे गर्यौँ र त्यही जनताको बीचबाट नयाँ राजनीतिक सङ्गठनको उदय पनि गरायौँ। मिस्टर तन्दुरागोलाई मेरो अन्तिम प्रश्न, अब के हुन्छ? अब जे हुन्छ त्यो एकदमै सकारात्मक हुनेछ। हामीले देशव्यापी नवबौद्धिक युवाहरूको नयाँ सङ्गठन निर्माण गरेका छौँ। यस सङ्गठनलाई देशभरिको आम जनताले आत्मसात गरेका पनि छन्। यस सङ्गठनबाट आएका युवाहरूले आउँदो चुनावमा चुनाव लड्नेछन्। पुरातन सोच र भ्रष्ट ती नेतृत्वहरूलाई सदाको निमित्त निमिट्यान्न बनाई नयाँ सोच र प्रविधि सहितको युवाहरूको हातमा यसपटक यो देश जिम्मा लगाइनुपर्छ भन्नेमा आम जनता आतुर पनि छन्। मिस्टर तन्दुरागो, आफ्नै धुनमा मदमस्त ती युवाहरूले के यो कुरालाई बुझ्नेछन् त? एकदमै बुझ्दछन्। विज्ञान र प्रविधिमा ध्यानस्थ उनीहरू यति लायक भइसकेका छन् कि उनीहरू साँच्चै यो समाज र यो देशलाई कालो कोइलाबाट चमचम चम्किने हिरामा परिणत गराउन सक्षम छन् र त्यसको लागि उनीहरू एकदमै आतुर पनि छन्। नपत्याए बाहिर हेर्नुहोस् त। अहो, साँच्चै हो रहेछ। तपाईँलाई सादर भेटको लागि अति धेरै ती युवाहरू हाम्रो स्टुडियोको बाहिर आइसकेका रहेछन्। प्रिय दर्शक श्रोता, अब म तपाईँहरूलाई बाहिरको दृश्य देखाउँदै हामी भने बिदा हुन चाहन्छौँ। तन्दुरागो दाई हाई हाई, नयाँ सोच नयाँ विचार हाई हाई, पुरातन सोच र थोत्रो विचार बाई बाई, भ्रष्ट र विवेकहीन नेतृत्व बाई बाई, पुरातन सोच र थोत्रो विचार बाई बाई, भ्रष्ट र विवेकहीन नेतृत्व बाई बाई, नयाँ सोच नयाँ विचार हाय हाय, नयाँ सोच नयाँ विचार, हाय हाय।